विराजन्ती अम्बा परिशिवरिदे स्मेरवदना नरो ध्यात्वा भोगं भजति खलु मोक्षं च लभते। यया विना जगत् सर्वं सस्वजीवन् मृतं सदा। ज्ञानादिदेव्या तस्यै सरस्वती नमो नमः। प्रचोदितायेन पुरा सरस्वती वितन्वता जस्य सतीं स्मृतिं हृदि। स्वलक्षण प्रादुर्भूत किलाश्यत समे ऋषीणां वृषभ प्रसीदता।
मुनिरेवं सदा स्थितः जमदग्निरुवाच
कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्ममः। यो शान्ति क्षेत्र प्यारो सकल जगतको, मेरो बुद्धको जन्मभूमि। सीताको माइती यो घर ऋषिमुनिको, सभ्यताको बिसौनी। यसको यो दिव्यतामा रति भर कहिल्यै विघ्न बाधा न। यसको सत्ता बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाउन्। जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा। केही त यस्तो समय निकालौँ, प्रेम गरौँ भगवानमा।
अग्रवचारणादेव यथा तेजो न वै सन्तोषलेशो।
श्रूयतां देवदेवेश नारायण जगतपते, शक्तिमय जगतपते, त्वदीयेन वधानेन कथयिष्ये शुभा कथा।
अनवद्यः साकरोदृष्टिं
परम
शान्ति
मंगलमय परात्पर देवादिदेव अनंत अनंत माँ जगत जननी सर्वांतर्यामी भगवती भवानी माताको नवदिवसीय ज्ञान कथाहरूमा आनन्द लिने क्रममा अब हामी आजको यो तृतीय दिवसको यो बिहानीमा आइपुगिसकेका छौँ। सर्वप्रथम नेपाल आमाको यो आँचल पवित्र देवभूमि झापा मण्डल अन्तर्गत धाईजन मोड श्री रामजानकी मन्दिर यो धाम परिसरमा मङ्सिरको शुक्ल पक्षको प्रतिपदाबाट विवाह पञ्चमीको पावन अवसर बीचमा पारेर पौष संक्रान्ति सम्मको लागि नवाह ज्ञान महायज्ञ श्रवण गर्दै हामी आइरहेका छौँ। सर्वप्रथम भगवानका चरण कमलमा वन्दना गर्दछु। मण्डपमा आवाहित स्थापित पूजित देवी देवताहरूका चरण कमलमा सत सत वन्दना गर्दछु।
काम्यकर्मणि जाते पुत्र
यज्ञ विघ्नहर्ता गणपतिको रूपमा विराजित हुनुहुने यज्ञ विघ्नहर्ता गणपति गुरुदेव
देवदत्तं सुकोपितः
व्यासमा आसन ग्रहण गरेर संस्कृतका देववाणीहरूलाई पाठ वाचन गर्नुहुने यसै ठाउँका श्रद्धावान आस्थावान श्रद्धेय गुरुवर गोपाल गुरुज्यू
पुत्र शठ शब्द विवर्जितः सुविदितो
अनि मुख्य आयोजकर्ताज्यू, आयोजक समितिका अध्यक्षज्यू लगायत सबै विभिन्न समितिका संयोजकज्यूहरू, सदस्य महानुभावहरू,
चापार्थितो देवदत्त
कलाकार मित्रहरू, झाँकी महोत्सवमा साथ दिनुहुने श्रद्धेय गुरुवर्गहरू, प्राविधिक भाइहरू र आजको देवी भागवत सुन्न जानुपर्छ है भनेर घरबाट छिटो छिटो भोजन पानी ग्रहण गरेर बाटोमा आउँदै गर्नुहुने, म त भ्याउँदिनँ यतै दोकानतिरै बसेर सुन्छु भनेर यो आवाजहरूलाई जहाँ बसेर सुन्दै गर्नुहुने अनि यहाँ वरिपरि आएर विराजित रहनुहुने परम स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, भगवत भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैजनाका अन्तरात्मामा विराजित हुनुहुने
पुत्रेण
शक्ति स्वरूपिणी पराम्बा भवानी माताका चरण कमलमा कोटि कोटि वन्दना गर्दै, कोटि कोटि नमन अर्पण गर्दै यहाँहरू सबैलाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनुपर्छ राधे राधे। अलि हल्ला गरौँ न ल, ठुलो स्वरमा राधे राधे। फेरि बाहिर हुनेले त पुराणै सुरु भएको रहेनछ भनेर आउनुहुन्न नि त, यहाँ पण्डाल भरि नै आँटिसक्यो। त्यसो भएको हुनाले पनि सन्देश त दिनुपर्छ। अब आजदेखि बडा विशिष्ट कथाहरू छन्। हुन त यो चोटि के भयो भने अस्ति दसैँमा पनि अगाडि पनि शुक्र हस्त, हिजो अस्तिसम्म 22 गतेसम्म बृहस्पति हस्त, छोराको बिहे गर्नुपर्ने, छोरीको बिहे गर्नुपर्ने, कसैको व्रतबन्ध गर्नुपर्ने, कसैको गुनी चोली गर्नुपर्ने, साह्रै धेरै अहिले अस्ति 22 गतेदेखि सुरु भइरहेछ। अब निम्तो पनि माग्न जानु पर्यो, मलाई थाहा छ। कसैको यहाँ बडा धुमधाम छोरी चेली भान्जा भान्जीहरूको कसैको विवाह, कसैको व्रतबन्ध, कसैको गुनी चोली, यी सारा कार्यहरू त छ र त्यतातिर पनि अलिकति धेरै व्यस्त भइयो। तर यो चोटि हामीलाई यो आयोजक समितिले यहाँहरू सबैले श्रद्धा लागेर आमाका चरित्रहरू देवी भागवत सुन्ने अठोट गर्नुभयो। योभन्दा अगाडि रामकथा हजुरहरूले सुन्नुभयो। फेरि आज हामीले माताका चरित्रहरू श्रवण गर्ने सुअवसर प्राप्त गर्यौँ।
विशेषतः
अब आजका कथाहरूमा हामी प्रवेश गर्छौँ। प्रत्येक दिन भवानी अष्टकम गाउँ, यो साह्रै धेरै ठुलो आमालाई प्रसन्न पार्ने स्तोत्र हो। प्रत्येक दिन कथा वाचन हुनुभन्दा अगाडि यो भवानी अष्टकम श्रवण गर्यौँ भने हामीले गरेका गल्ती त्रुटिहरू आमाले क्षमा दिनुहुन्छ। हे आमा, तपाईँ नै हाम्रो एकमात्र गति हुनुहुन्छ।
मूर्खा यत्र गर्भे
हामी अनाथ छौँ, हामी दरिद्री छौँ, किन कहिले पनि हामीलाई पुग्दैन आमा।
कथञ्चन।
गतिस्त्वं गतिस्त्वं तमेका भवानी, तपाईँले नै गति दिनुहुन्छ। जस्ता सन्तान किन नहुन्, तर गति दिने हे आमा तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ। र यो भवानी अष्टकम हामी श्रवण गरौँ। देवीको सबैभन्दा प्यारो आमालाई प्रसन्न पार्ने स्तोत्र हो।
स्वर्गे प्रमुदिता किल।
म सानो प्रयास गर्छु, साथमा कलाकारहरूको साथ दिनुहुन्छ। हजुरहरू पनि सबै भक्तिभावपूर्वक आमाका चरण कमलमा श्रद्धा गरौँ। त्यस पछाडि आजका देवी भगवतीका चरित्रहरूलाई गायन गर्दै हामी अगाडि बढ्नेछौँ र यहाँहरूले दिनुभएको साथ सहयोगहरूलाई पनि सम्मान गर्दै गर्दै आयोजक समिति अगाडि बढिरहेको छ। यो हामी सबैको हो। यही भाव अनुसार अब अगाडि बढ्नुभन्दा अगाडि भवानी अष्टकम गाउँ। बोलो जगत जननी दुर्गा माताको।
लो स्केलबाटै गाउँ होला है।
न तातो न माता न बन्धुर्न दाता, न तातो न माता न बन्धुर्न दाता, न पुत्रो न पुत्री न भृत्यो न भर्ता, न पुत्रो न पुत्री न भृत्यो न भर्ता, न जाया न विद्या न वृत्तिर्ममैव, न जाया न विद्या न वृत्तिर्ममैव, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। जय अम्बे।
जानामि दानं न च ध्यानयोगं, न जानामि दानं न च ध्यानयोगं, न जानामि मन्त्रं न च स्तोत्रमन्त्रं, न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं, न जानामि पूजां न च न्यासयोगं, न जानामि पूजां न च न्यासयोगं। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं, न जानामि पुण्यं न जानामि तीर्थं, न जानामि मुक्तिं लयं वा कदाचित्, न जानामि मुक्तिं लयं वा कदाचित्, न जानामि भक्तिं व्रतं वापि मात, न जानामि भक्तिं व्रतं वापि मात। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसङ्गी कुबुद्धि कुदास, कुकर्मी कुसङ्गी कुबुद्धि कुदास, कुलाचारहीन कदाचारलीन, कुलाचारहीन कदाचारलीन, कुदृष्टि कुवाक्य प्रबन्ध सदा, कुदृष्टि कुवाक्य प्रबन्ध सदा, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं, प्रजेशं रमेशं महेशं सुरेशं, दिनेशं निशीथे स्वरं वा कदाचित्, दिनेशं निशीथे स्वरं वा कदाचित्, न जानामि चान्यत् सदाहं शरण्ये, न जानामि चान्यत् सदाहं शरण्ये। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे, विवादे विषादे प्रमादे प्रवासे, जले चानले गतेष्वं त्वमेका भवानी। जगत जननी दुर्गा माताको, नवदुर्गा भवानी माताको भवान्याष्टकमा हामीले श्रवण गर्यौं र आज हामी अब देवी भगवतीका चरित्रहरूलाई श्रवण गर्ने क्रममा हिजो मधु र कैटभको वध, उसका शरीरहरूद्वारा मेदिनी पृथ्वीको उत्पत्ति, त्यही भएर धरतीलाई सम्मान गर्नुपर्छ, माटो खानु हुँदैन। माटोको महिमा, जुन धरतीमा जन्मिन्छ त्यसको महिमा अनन्य हुन्छ। यो कुराहरूलाई हिजो हामीले दिग्दर्शन गर्यौं कथाको माध्यमबाट। अनि सुखदेवजी र जनक संवाद पनि हिजो हामीले श्रवण गर्यौं। प्रथम स्कन्धको 18-19 अध्यायमा 17 अध्यायदेखि 19 अध्यायसम्म देवी भागवतको सुखदेवजी र जनकको बडा धेरै ठुलो संवाद छ। व्यासजीले आफ्नो पुत्र सुखदेवजीलाई मेरो पुत्रले, मेरो छोरोले गृहस्थ धर्म स्वीकार गरोस् भनेर गुरु बनाउन पठाउनुभयो। गुरु भनेको के हो त भन्दा एउटा परम्परा हो, एउटा मर्यादा हो, एउटा अनुशासन हो। र यस पछाडि गएर राजा जनकले सुखदेवलाई धेरै ठुलो ज्ञान दिन खोज्नुभयो, तर अन्तिममा गएर राजा जनकले भन्नुभयो, हजुर जस्ता साधकलाई मैले के ज्ञान दिन सक्छु होला, र पनि हजुरको पिताको इच्छाले हजुर यहाँ आउनुभयो, हजुरलाई मैले जो ज्ञान दिएँ हजुरले गृहस्थ धर्म स्वीकार गर्नुहोस् भनेपछि हुन्छ भन्नुभयो र अन्तिममा गुरु दक्षिणा पनि दिनुभयो। गुरु भनेको शरीरलाई गुरु कहिले पनि बनाउनु हुँदैन। आजकल मान्छेले के गर्दैछन् थाहा छ भने शरीरलाई गुरु बनाउने हुन्छ, शरीर जस्तो छ त्यसलाई गुरु बनाउने होइन। गुरु भनेको ज्ञानको। आजकल त विभिन्न सम्प्रदाय छ, यति धेरै सम्प्रदाय छन्, तेरा गुरु ठुला कि मेरा गुरु ठुला, मेरा गुरुको त आश्रम कति छन्, चेला बन्न भन्छ न, यसरी कल्याण हुँदैन। र एकचोटि जसले कसैसँग विश्वास लागेर श्रद्धा लागेर मन्त्र लिनुभयो भने जीवनभरको लागि गुरु पुग्यो। अब त्यो गुरुको शरीर छुटोस् तर फेरि गुरु परिवर्तन गर्नु हुँदैन यदि लिनुभयो भने। त्यसैले शरीरलाई गुरु बनाउनु हुँदैन, ज्ञानलाई गुरु बनाउनु पर्दछ। शरीरलाई गुरु बनाइयो भने के हुन्छ, उसको चरित्रमाथि शङ्का हुन सक्छ कहिले कहिले। त्यसैले गुरु शरीरको कहिले पनि हुँदैन। विभिन्न आकाशन सम्प्रदायहरू धेरै छन्, कति कतिवटा त सम्प्रदाय यस्ता छन् गुरु नै भगवान छन्। अब भगवानको पूजा गर्न लाउँदैन, त्यो गुरु नै खुद भगवान भएर बसेको छ। यो हाड मासु रगतले बनेको बहुत धेरै नराम्रो हो। किन भगवानले यस्तो कहिले पनि भन्नुभएकै छैन। त्यसैले गुरु गोविन्दको कृपा भयो भने गुरुको कृपा हुन्छ, गुरु प्राप्त हुन्छ। असल गुरु प्राप्त भयो भने भगवान प्राप्त हुन्छ। त्यसैले गुरु यस्तो गुरु छान्नुपर्छ हामीले, त्यो खुद गुरु नै भगवान बन्न खोज्यो भने उसको पिछा छोडिदिइहाल्नु पर्छ। त्यो गुरुको पहिचान गर्नुपर्छ, त्यो गुरुले गोविन्दसँग मिलाउँछ। गुरु त असलमा गुरु त्यो हो जसले भगवानको दर्शन गराइदिन्छ। ऊ खुद भगवान नै बन्न चाह्यो भने त्यो गुरुको पछि नलाग्दा हुन्छ। त्यसैले एउटा सनातन परम्परा सुखदेव जस्ता ज्ञानीले पनि आज के गर्नुभयो, भोलि यहाँ गुरु बनाउनु भयो, गुरु बनाउनु भयो। त आज सुखदेवजीले भन्नुभयो, अब हजुरले मलाई गृहस्थ धर्ममा प्रवेश गर्ने इच्छा आग्रह गर्नुभयो, म गर्छु, तर र म अब हजुरलाई दक्षिणा टक्र्याउन चाहन्छु, किनभने गुरुलाई सम्मान स्वरूप, श्रद्धा स्वरूप दक्षिणा भनेको के हो त भन्दा श्रद्धा। हामीले पनि पढिसके पछाडि गुरुहरूलाई दक्षिणा दिन्छौँ। अगाडि हरिश्चन्द्र राजाको कथामा आउँछ देवी भागवतमा, दक्षिणा किन दिइन्छ, कति दिनुपर्छ, सबै तोकिएको छ। हरिश्चन्द्रको कथा आउँछ पछि पाँचौँ छैटौँ दिनमा हामी सुन्नेछौँ। बडा मार्मिक छ देवी भागवतमा हरिश्चन्द्र राजाको कथा। त्यहाँनिर दक्षिणाको परम्परा पनि छ। र दक्षिणा भनेको एउटा सम्मान। म हजुरलाई दक्षिणा टक्र्याउन चाहन्छु गुरुदेव, के दिउँ भने राजा जनकले भन्नुभयो, मलाई संसारी कुनै पदार्थ चाहिएन, यदि तपाईँ मलाई दक्षिणा दिनुहुन्छ भने यस्तो चिज ल्याएर दिनुहोस् जो संसारमा काम नलाग्ने। कतै संसारमा कामै नलाग्ने चिज जो छ त्यो गुरु दक्षिणाको रूपमा मलाई टक्र्याउनुहोस्। सुखदेवजी खोज्दै खोज्दै ढुङ्गो खोज्नुभयो, त्यो ढुङ्गा पनि खोज्दाखेरि त्यो पनि काम लाग्ने चिज, काम नलाग्ने चिज। गोबर भेट्नुभयो, त्यो गोबर पनि काम लाग्ने। कुनै पनि चिज पदार्थहरू काम लाग्ने छैन कि भनेर टिपेर गुरुलाई दिन खोज्नुहुन्छ, त्यो ढुङ्गो खुद आवाज दिन्छ, मैले त धेरैका घर बनाएको छु, धेरैका बाटोघाटोहरू बनाएको छु, धेरै उपयोगी। गोबरलाई पनि टिप्न खोज्यो, गोबरले पनि आवाज दिन्छ, मलाई पनि नउठाउनुहोस् है, काम नलाग्ने त म पनि होइन, त्यत्तिकै फर्केँ। मलजल साह्रो हुन्छ, त्यो गोबरले पनि भन्छ। संसारमा जति पदार्थहरू थिए ती सबै पदार्थहरू के भए? सबै काम लाग्ने चिज रहेछ। अब गुरुले दक्षिणा के मागेको छ? संसारमा जुन काम लाग्दैन त्यो वस्तु चाहिँ मलाई अर्पण गर। खोज्दै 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 जाँदा उहाँमा थिएन अभिमान, तर उहाँलाई थाहा भयो सुखदेवजीलाई, सिधै कुनै पदार्थ भेट्नु भएन, अब कुनै वस्तु भेट्नु भएन दक्षिणा दिनको लागि जनकलाई। अनि सिधै गएर दरबारमा गएर भन्नुभयो, हे राजन, मैले हजुरलाई दक्षिणा टक्र्याउन सक्दिनँ। हजुरले भन्नुभयो कि यस्तो दक्षिणा देऊ जो संसारमा काम नलाग्ने चिज छ। मैले आज खोज्दै जाएँ, उनीहरूको भावना बोले, संसारमा सबै चिजहरू काम लाग्ने रहेछन्, काम नलाग्ने चिज एउटै रहेछ। बोले के? मानिसभित्रको अभिमान काम नलाग्दो रहेछ, कुनै कामको छैन। आँखाले पनि देखिरहेको छ काम लाग्यो होइन, त्वचाले स्पर्श गरिरहेको छ, जिब्रोले स्वाद लिइरहेको छ, नाकले सुगन्ध लिइरहेको छ, दाँतले, संसारका सबै चिजहरू काम लाग्ने रहेछन्। शरीरका वस्तु पनि काम लाग्छन्, आफ्नो चिज काम लाग्छन्, तर काम नलाग्ने चिज भनेको एउटै रहेछ। बोले के भन्दा त्यही मानिसभित्रको एउटा अभिमान जुन छ, यो अभिमान कहीँ कहीँ संसारमा काम नलाग्ने चिज भनेको यही अभिमान रहेछ। म हजुरलाई यो अभिमान टक्र्याउँछु भनेर अभिमान त्याग गर्दछु, यानि कि टक्र्याउनुको अर्थ समर्पण गर्दछु। त्यसैले गुरुलाई त्यो चिज प्रसन्न लाग्छ के त गुरु गुण चेलो चिनी भन्छ। गुरु सधैँभरि गुड्ने हुन्छ अरे क्या, तर चेलो चिनी प्रखर भएर निक्लिन्छ। जसले गुरुसँग विद्या लिएर, ज्ञान लिएर, विद्या अध्ययन गरेर, जसले अभिमान चढाएर हिँड्यो, अभिमान समर्पण गरेर हिँड्यो, उसले के गर्यो? उसको ज्ञान सार्थक हुन्छ। अभिमान त्याग गरे पछाडि नि चाहे जति नै छोराछोरी हुन्, एक दर्जन भए पनि केही पनि हुँदैन। छोराछोरीलाई पढाइ धडाइ सब गरेर के, तर जसको हृदयबाट अभिमान निस्केर गयो उसको जीवन सार्थक हुन्छ, सफल हुन्छ। म हजुरलाई म भित्र भएको अहम समर्पण गर्दछु, चढाउँछु भन्नु भएन, समर्पण गर्दछु, अर्पण गर्दछु। हात राखिदिनु भयो, म पनि हजुरको पूजा गर्छु। राजा जनकले यहाँसम्म भने हजुरले मलाई त एउटा संसारको सम्बन्धमा गुरु बनाउनु भयो, तर हजुरलाई म पूजा गर्छु। हजुर जस्ता ब्रह्मज्ञानी, हजुर जस्ता परम सन्त शिरोमणि, हजुरको पूजा गर्न पाऊँ भने उनले पनि आफ्नो श्रद्धा अर्पण गरे भन्नु। त्यसैले त्यो गुरुले कहिले कहिले चेलालाई पनि सम्मान गर्नुपर्छ, चेलाको पनि पूजा गर्नुपर्छ। यो दुईटै परम्परा हो। चेलाले पूजा गर्यो भन्दैमा सधैँभरि पूजित भइराख्ने अहमता गर्नु हुँदैन।
राजा जनकको दरबारबाट सुखदेवजी फर्केर जानुभयो आफ्नो पिताजी कहाँ। अनि फर्केर गएर हिजो मैले प्रसङ्ग सुनाए, पितृहरूकी छोरी, पितृवंशमा अन्तर्गत भएकी छोरी जसको नाम थियो पिवरी सँग विवाह भयो। हिजोको कथा यहाँ थियो, मैले थोरै भूमिका अगाडि बाँधेको मात्रै हो। त्यसो भएको हुनाले पिवरी कन्यासँग जब विवाह गरिसके पछाडि चारजना पुत्रहरू भए, कृष्ण, गौर प्रभु, भूरी, देवश्रुत र एउटी कन्या भइन् जसको नाम थियो कीर्ति। जुन कीर्तिको लागि सत्कर्म गर्नको लागि जसले अभिमानलाई परित्याग गर्दछ, पुत्रहरू भएर पनि एउटी पुत्री छोरी जन्मिन्छन् जसको नाम हो कीर्ति। र एउटा कुरो हजुरहरूले ख्याल गर्नुहोला, कीर्तिभन्दा ठुलो यो धरतीमा अरू केही छैन। कीर्तिभन्दा ठुलो यो धरतीमा अरू केही पनि छैन। त्यहाँभन्दा माथि अरू कुनै चिजहरूमा जानै सकिँदैन। र आज अब सुखदेवजीको जब विवाह भयो, चारजना छोरा र एउटी छोरी। अब तपाईँहरू कतिजनालाई लाग्यो र सुखदेवजीको विवाह, पण्डितजीले के कथा सुनाउनु भएको? किन भागवतमा त सुखदेव त आबाल ब्रह्मचारी परमहंस सन्त शिरोमणि छन्, फेरि यो देवी भागवतमा सुखदेवजीको विवाहको प्रसङ्ग गुरुले के गर्दै हुनुहुन्छ तपाईँहरूलाई जरुर लागेको हुनसक्छ यदि कथा मजाले बुझ्नु भएको छ भने। भागवतमा पनि सुन्नुभएको हामीले सुनेकै छौँ। सुखदेवजीको विवाह कसरी भन्नुहोला, कल्प कल्प अन्तर्गत कथा, कल्पस्य कल्प पूर्वाह। तपाईँहरूले जुन हामीले भागवतमा सुन्ने गरेका छौँ सुखदेवजी, यी सुखदेवजी भनेका वैवस्वत कल्पका सुखदेवजी हुन्। अनि यो देवी भागवतमा जुन हामीले सुखदेवजीको कथा सुन्दैछौँ सारस्वत कल्पका सुखदेवजी हुनुहुन्छ। र एउटा कुरो भनिदिउँ, एउटा मान्छे कतिचोटि जन्मिन्छ उसको स्वभाव पूर्वजसँग मिल्दोजुल्दो पनि हुन सक्छ। कल्पस्य कल्प पूर्व। त्यसैले तपाईँहरूले सुखदेवजी भनेका नझुक्किनु होला। जुन भागवतमा हामीले सुखदेवजीको कथा सुन्छौँ यी सुखदेवजी भनेका वैवस्वत कल्पका सुखदेवजी हुन्। र देवी भागवतमा जुन सुखदेवजीको कथा सुन्छौँ यी भनेका सारस्वत कल्पका सुखदेवजी हुन्। व्यास पनि बेग्लै हुन्। अब अहिले एकछिनमा कथा आउँछ, राजा परीक्षितलाई सर्पले डस्ने भयो, भागवत सुनेर मुक्ति भयो। यी चाहिँ सात तले घर बनाएर लुके सर्पको डरले। किन भन्दा यी सुखदेवजी नै अर्कै सुखदेवजी हुन्। कतिले ऊ सुखदेवजीसँग जोड्नुहुन्छ न, यी कल्प कल्पका बेग्ला बेग्लै सुखदेवजीको कथा हो। यसरी स्पष्ट हुनुपर्छ है कथा सुन्दाखेरि, बुझ्ने कुरो यही। त्यसैले पूर्व जन्मको चिपमा गुण स्वभाव जरुर आएको हुन्छ। कतिवटा इच्छाहरू पुरा हुँदैनन् नि त। अब यस्ता प्रकारले विवाह गरेर सन्तानहरू जन्माएर सुखदेवजी उत्तर दिशातिर लागेर जीवन मुक्त हुनुभयो। पुत्रको वियोगमा खोज्दै खोज्दै गए व्यास। पुत्रको वियोगले मनमा हृदय विह्वल भएर आयो। हे भगवान, यो के भयो? यति छोराछोरी नाति नातिना हुँदा पनि पुत्रको प्रेम हेर्नुहोस् न। यो धरतीमा सबैभन्दा धेरै ठुलो स्नेह भनेको माता पिताको सन्तानसँग हुन्छ। पुत्र वियोग सबैभन्दा ठुलो कष्टदायक हुन्छ, पीडादायक हुन्छ। ती माता पिताजीहरूलाई थाहा छ जसले आफूभन्दा अगाडि पुत्रलाई विदा गर्नुभयो, देह अवसान भयो, कहिले आँखा उभाउँदैनन् भक्तजन, कहिले आँखा उभाउँदैनन्, यकिन गर्नु। अरे बुबा आमालाई मात्रै होइन, धरतीलाई पनि त्यो दिन भार हुन्छ अरे। वृद्ध बुबा आमा हुँदा हुँदै जवान छोरो मरोस्, कुनै कारणवश रोग लागेर दुर्घटना भएर ढाडसम्म पुर्याएर लिएर जाँदा अरू इष्टमित्रका मात्रै होइन, धरतीका पनि आँखामा असह्य हुन्छन् अरे, धरतीलाई पनि असह्य हुन्छ अरे। धरती माताले भन्नुहुन्छ यदि पृथ्वीलाई कुनै भार हुन्छ भने घर बनाएर बिल्डिङ बङ्गला बनाएर भार हुँदैन अरे। वृद्ध बुबाले जवान छोरालाई बोकेर घाटसम्म लिएर जानु परोस्, त्योभन्दा धेरै ठुलो कष्ट धरतीलाई पनि अरू कुनै दिन पनि हुँदैन, कहिले हुँदैन। त्यसैले आज पुत्र वियोगमा फेरि कस्तो वियोग, छोरो त तपस्वी भएको, साधना भएका, शास्त्रहरूका रचना गरेका व्यास जस्ता परम शास्त्रवेत्तालाई पनि पुत्र मायाले वशीभूत बनायो। हा दैव, छाती पिट्न थाले। आखिरी छोरो त सन्तै भएको हो नि, छोरो त योगी नै भएको हो नि। अरे छोराछोरीहरू चाहिँ कुमार्गमा लागे, मदिरापान गर्न थाले, समाजमा चाहिँ चटाइफटाइ गर्न लागे भने मातापितालाई पिर हुन्छ। साधु बने, सन्त बने, समाजलाई जुटाइदियो भने त गौरव गर्नु परेछ। यो कुरो बुझ्न सक्नु भएन, पुत्र विवल भएर रोइराख्नु भएको थियो। त्यतिखेर भोलेनाथले आएर भन्नुभयो, तिम्रो छोरो त मुक्ति पायो, किन रुन्छौ, कति रुन्छौ? नै, मलाई छोरोको याद आउँदा म के गर्नु भन्दा, तिमीलाई जब जब छोराको याद आउनेछ तिम्रो पुत्र छायाको रूपमा आउनेछ, छाया सुखको रूपमा प्राप्त गर्नेछौ भनेर भनिदिनु भयो। त्यसैले छाया सुखको रूपमा कहिले कहिले जब व्यासजीलाई इच्छा हुन्थ्यो छाया सुखको रूपमा आएर दर्शन दिनुहुन्थ्यो। बोलो सुखदेव भगवानको हो। भागवतको महात्म्यमा पनि प्रसङ्ग आउँछ, छाया सुखो जा जलि जन्म मुख्य। छाया सुख आउनुभयो स्वयं भागवत सुन्न त्यहाँ भनिएको छ, यी छाया सुख हो। त्यसैले यहाँ वर्णन गर्नुहुन्छ कि सुखदेवजी जीवन मुक्त हुनुभयो र व्यासजीलाई आज परम सन्तोष प्राप्त भयो। भगवान शङ्करले वरदान दिनुभएको थियो। वास्तवमा भोलेनाथ र जगदम्बिका शक्तिको स्वरूपमा हुनुहुन्छ, शक्ति साथमा हुनुहुन्छ। त्यसैले उहाँको महिमा अनन्य छ। आउनुहोस् अब एउटा भोलेनाथलाई स्मरण गरौँ एउटा भजनबाट। आज सोमबार पनि हो, पवित्र बिहानी हो। शनिबारबाट हामीले देवी भागवत श्रवण गर्दै आयौँ र यहाँ पनि भोलेनाथले दर्शन दिनुभयो व्यासजीलाई पुत्र वियोगमा। पुत्रले मुक्ति प्राप्त गरे पछाडि जुन मनमा एक प्रकारको वेदना थियो त्यसलाई शान्ति दिनको लागि भगवान शङ्करले ज्ञान दिनुभयो, वरदान दिनुभयो। छाया सुखको रूपमा पुत्र प्राप्त गर्ने र उनी खुसी भए। भगवान शङ्करको वन्दना गरे, अर्चना गरे। बोलो शिव शङ्कर भगवानको
जय। तिमी एउटा सहारा हौ, कोही छैन साथ। तिमी एउटा सहारा हौ, कोही छैन साथ। जय शिव शङ्कर पशुपतिनाथ, जय शिव शङ्कर पशुपतिनाथ। तिमी एउटा सहारा हौ, कोही छैन साथ। तिमी एउटा सहारा हौ, कोही छैन साथ। जय शिव शङ्कर पशुपतिनाथ। बागमतीको तटमा बसी भक्त रक्षा गर्ने, तिमी नै हौ इष्ट देव सबै हर्ने भर्ने। हो बागमतीको तटमा बसी भक्त रक्षा गर्ने, तिमी नै हौ इष्ट देव सबै हर्ने भर्ने। दुखी भक्त रुँदै आए फैल्याउँदै हात, दुखी भक्त रुँदै आए सहारा हो कोही छैन साथ, तिमी एउटा सहारा हो कोही छैन साथ। जय शिव शङ्कर पशुपतिनाथ, जय शिव शङ्कर पशुपतिनाथ। गुह्येश्वरी भगवती तिम्रै सेवा गर्छिन्, दक्षिणकाली अन्नपूर्णा शरणमा पर्छिन्। हो गुह्येश्वरी भगवती तिम्रै सेवा गर्छिन्, दक्षिणकाली अन्नपूर्णा शरणमा पर्छिन्। बुढा नीलकण्ठ बन्दै आए विष्णु साथ, बुढा नीलकण्ठ बन्दै आए विष्णु साथ। तिमी एउटा सहारा हो कोही छैन साथ, तिमी एउटा सहारा हो कोही छैन साथ। जय शिव शङ्कर पशुपतिनाथ, जय शिव शङ्कर पशुपतिनाथ। बुद्धि मेरी बागमती हुन्, मन हो शुद्ध जल, आत्मा मेरा पशुपति सेवा नै हो बल। हो बुद्धि मेरी बागमती हुन्, मन हो शुद्ध जल, आत्मा मेरा पशुपति सेवा नै हो बल। तिम्रो नाम गाउँछु सधैँ नेपालका नाथ, तिम्रो नाम गाउँछु सधैँ पशुपतिनाथ। तिमी एउटा सहारा हौ कोही छैन साथ, तिमी एउटा सहारा हौ कोही छैन साथ। जय शिव शङ्कर पशुपतिनाथ, जय शिव शङ्कर पशुपतिनाथ, जय शिव शङ्कर पशुपतिनाथ।
शिवशंकर भगवानको।
जय।
यसरी व्यासजीको चरित्र, सुखदेवजीको चरित्र हामीले अवगान गर्यौं। अब सूतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे महामुनि हो, भीष्मले काशीराजकी दुईवटी कन्याहरूलाई हरण गरेर विवाह गराइदिनु भएको थियो। आफ्ना पिता शन्तनुबाट जन्मिएका थिए दुईजना पुत्रहरू, चित्राङ्गद र विचित्रवीर्य। बडा अनौठो नाम छ यिनीहरू, चित्राङ्गद र विचित्रवीर्य।
र चित्राङ्गद एक दिन स्वेच्छाचारी थिए, दुराचारी थिए चित्राङ्गद। र एक दिन कुनै गन्धर्वसँग युद्धको लागि गएका थिए, त्यही गन्धर्वले चित्राङ्गदलाई वध गरिदियो। गए, उसको देह समाप्त भयो। वास्तवमा युद्ध गर्ने, झगडा गर्ने, मदिरा पान गर्ने, सबै वंश विनाश भनेको यही कारणले। सबैभन्दा धेरै ठुलो यो संसारमा सकिने भनेको एउटै चिज हो, मदिरा हो। एकचोटि राधे राधे भनिदिनुहोस् है सबै। वंशै विनाश गर्नु छ भने मात्रै त्यो खान थाल्नु। एकचोटि राधे राधे भनिदिनुहोस् सबै, अरू केही होइन। म त यही भन्छु यहाँबाट, भगवान्कै त वंश समापन भए। बारुणी नाम वृक्षको चोपबाट निस्किएको मदिरा पनि हुन्थ्यो पहिले पहिले। बारुणी मदिरा वृक्षको चोपबाट निस्किएका हुन्थ्यो। यसले त वंश सकियो, अहिलेको मदिराको त झन् के कुरा हो। अन्यथा नलिनु होला, सत्य कुरो यही हो। अहिले संसार यदि सकिँदैछ भने मदिराकै कारणले सकिँदैछ, वंशै सकिन्छ बस, फाइदा त केही पनि छैन, फाइदा केही छैन। जुन दिनदेखि पक्ड्यो सकियो, अब केही पनि छैन, फाइदा केही छैन। पछि वर्णन गरौँ अब। स्वेच्छाचारी थियो, भले दुराचारी थियो यो सन्तान। अनि शन्तनु त धर्मात्मा थिए, तर उनको यो छोरो चित्राङ्गद बडा वीर हुँ, म वीर हुँ, पराक्रमी हुँ भनेर त्यसरी भ्रमण गर्दै गर्दा एकचोटि गन्धर्वद्वारा मारिसके पछाडि अब एउटा छोरा बाँकी रह्यो राजा शन्तनुका, जसको नाम थियो विचित्रवीर्य। र यी विचित्रवीर्य सानै उमेरमा नै हस्तिनापुरको राजगद्दीमा यिनले बस्न पाए। थोरै अब यहाँनिर 19 अध्यायबाट महाभारतको प्रसङ्ग जोडिएको छ, तर राम्रो कथा छ यहाँ देवीकै चरित्र हो हुन। अगाडि दिनहरू हामीसँग धेरै छन् मा भगवतीका चरित्रहरू श्रवण गर्नको लागि। र यिनी सानै उमेरमा नै हस्तिनापुरको राजगद्दीमा बस्न पुगे र युवावस्था नपुगेसम्म भीष्मले नै राजकाज सम्हालिदिनु भयो। किन भाइ सानै छ, उहाँले त वचन दिइसक्नु भएको थियो त्यो राज्य सञ्चालन नगर्ने अनि त्यस पछाडि विवाह नगर्ने पिताको लागि, पछि कथा आइहाल्छ अहिले। बडा त्यो एउटा त्याग भीष्म बडा धेरै ठुलो उहाँले चाहिँ महनीय कार्य गर्नुभएको पिताजीको लागि। एउटै मात्रै यस्ता पुत्र हुन् भीष्म, अहिले देवी भागवतले नै स्पष्ट वर्णन गरेको छ। आजसम्म न भूतो न भविष्यति, त्यस्तो छोरो नभयो न हुनेवाला छ भीष्म जस्तो। त्यसैले यहाँ के वर्णन गर्नुभयो आज, बोले भीष्मले नि भाइलाई गद्दीमा राखेर आफूले राज्य सञ्चालन गर्नुभयो। अनि विचित्रवीर्य विवाह योग्य भए पछाडि भीष्मलाई उनको विवाहको लागि चिन्ता पर्न थाल्यो। अब यो भाइको कोसँग विवाह गरिदिने होला, सन्तान वंश परम्पराबाट अगाडि बढ्छ। भीष्मलाई पीर भयो। त्यही बेला भीष्मले सुन्नुभयो काशी राजा छन् त्यतिखेर, साल्वा देशका राजा काशी राजा छन्, यिनका तीनटी छोरी रहेछन्, बहुतै धेरै सुन्दरी छोरी, तीनवटी छोरीहरू धेरै राम्री, त्यसमध्येमा पनि जेठी छोरी अत्यन्त सुन्दरी। र ती काशी राजले कन्याहरूको स्वयंवर हुन लागेको कुरो थाहा पाउनुभयो भीष्मले। अनि स्वयंवरमा भाग लिनको लागि स्वयं जानुभयो, तर आफ्नो लागि थिएन, भाइको लागि विवाह गराइदिनु पर्यो। यी तिनैवटी कन्या लिएर आउँछु म, एउटी मात्रै होइन, ती तीनवटी नै ल्याएर मेरो भाइलाई जिम्मा दिनु। पहिले पहिले त यस्तो हिम्मत हुन्थ्यो, बाबुका दुईटी भयो भने मेरो पनि के कम भनेर कसैको दुईटी नै बिहे गर्ने चलन छ। अहिले त अब एउटैले नै तोरीको फुल देखाइदिन्छन्, कहाँबाट के गर्नु। त्यसो भएको हुनाले कुरो गाह्रो छ। तर पहिले पहिलेका बाहरू म तिनटै कन्या ती काशीराज स्वयंवर गर्ने, म हरण गरेर लिएर आइदिन्छु। स्वयं जानुभयो त्यो चाहिँ स्वयंवरमा भीष्म। अनि त्यस पछाडि गएर टाढा टाढाका राजा रजौटाहरू आएका थिए। काशीराजका कन्याहरू अपूर्व सुन्दरी थिए, बडा धेरै राम्री थिए, सुन्दरी थिए। र सबैले हात पार्नु पर्यो कन्याहरूलाई पाउनको लागि भनेर देश देशान्तरबाट स्वयंवरमा भाग लिनको लागि आएका थिए। स्वयंवरको मण्डपमा खचाखच भिड बढेको थियो त्यहाँ। आज काशी राजाकी छोरीहरूसँग विवाह गर्नको लागि। अनि क्षत्रियहरूमा भीष्मको प्रतिष्ठा अद्वितीय थियो। उनको त्याग, भीषण प्रतिज्ञाको बारेमा सबैलाई थाहा थियो। त्यहाँ जति आएर राजा रजौटाहरू बसेका थिए, उनले आबाल ब्रह्मचारी हुने, विवाह नगर्ने शर्त सबैलाई थाहा थियो। अरू राजाहरूले भनेछन् हाम्रो बिहे हेर्न आएका होला नि पनि भने, जसले बिहे गर्दिन भनेर शर्त गरेको छ ऊ किन आए? तर भीष्मको नाम सुन्ने बित्तिकै सबै थरर हुन्थे, काँप्थे, डराउँथे यिनीहरू। होला क्षत्रिय हुन्, स्वयंवर हेर्न आएका रहेछन् भनेर सोचे। तर स्वयंवरमा सम्मिलित हुन नाम दर्ता गराउँदा भीष्मले नाम दर्ता गराउनु भयो। अन्य सबै राजकुमारहरू सबै निराश भए। अरे यहाँ आएका ले दर्ता गर्नु पर्दो रहेछ। पहिले पहिले स्वयंवर हुन्थ्यो है। यो स्वयंवरको परम्परा अहिले पनि छ, तर खासमा अहिले जुन स्वयंवर हुन्छ यो इच्छित वर हो। पहिले नै केटाले केटी हेर्ने, केटीले केटो हेर्ने, अनि फलानु विवाह गर्नुभन्दा अगाडि नै मण्डप बनाइन्छ। त्यो मण्डपमा स्वयंवर गरेपछि अहिले स्वयंवर भनिन्छ, खासमा त्यो इच्छित वर हो, किन पहिले नै फाइनल भइसक्यो। तर पहिले पहिले स्वयंवर गरिन्थ्यो। स्वयंवर भनेको के हो? कन्याको विवाह गर्नु पर्यो भने ठुलो सभाको आयोजना गर्ने, राजकुमारहरू आएर बस्थे, कन्याहरूलाई माला लिइन्थ्यो, अनि जुन पुरुष जुन वर मन पर्यो त्यो कन्याले वरमाला लाउँथिन्, त्यसैलाई स्वयंवर भनिन्थ्यो। विशेष गरेर क्षत्रिय परम्परामा यो विधि, क्षत्रियहरूको विवाह स्वयं ब्राह्मणहरूको होइन, ब्राह्मणहरूको स्वयंवर हुँदैन, क्षत्रिय परम्परामा हुन्छ स्वयंवर। नाम दर्ता गराउनु भयो भीष्मले। अब भीष्म आफूलाई नभई आफ्नो भाइको लागि स्वयंवरमा उपस्थित हुनुभएको थियो भनेर कसैलाई थाहै थिएन। सभाको बीचमा अरू खल्लीबल्ली मचियो, चारैतिरबाट भीष्मलाई घोचपेच गर्न थाल्यो। कसैले भन्न थाले भरत वंशका श्रेष्ठ भीष्मले आफ्नो प्रतिज्ञा तोडेकै हुन् त, त्यो नाम दर्ता गराए पछाडि आफ्नो पिताजीलाई दिएको वचन छोडे त, उमेर पनि बुढो भएको छ, फेरि स्वयंवरमा यिनलाई के मतलब भयो? सबैले कुरा काट्न कुरो गर्न थाले यता यता, यिनले गरेको प्रतिज्ञा आज सबै तोडियो त। अब सबैले यिनै कुराहरू गर्दै थिए। अनि जीवनभर ब्रह्मचारी हुनुको प्रतिज्ञा पनि यिनले तोडेछन्। अनि काशी राजका जो कन्याहरू थिए ती तिनवटी वृद्ध भएका भीष्म, सबैभन्दा बुढो भीष्म नै हुनुहुन्थ्यो फेरि यहाँ स्वयंवर नाम दर्ता गराए पछाडि त अरू त सबै जवान जवान थिए, अलि बुढो त भीष्मै हुनुहुन्थ्यो। यी काशी राजका तिनैवटी कन्याहरूले भीष्मतर्फ मुन्टो फर्काए। अब हेला नगरे, यानि कि भीष्म जुन पंक्तिमा उभिनु भएको थियो भीष्मलाई त नहेरिकन, किन विवाह भनेको कुरो त समानशीलतामा हुनु राम्रो हो। रूप राम्रै छ, राम्रैसँग धनीको धनीसँगै अहिले मान्दैन, मन मिले पनि हुन्छ, तर के हो भने मन मात्रै मिलेर हुँदैन। के त भन्दा सयौं जुनीसम्मको लागि, कमसेकम एक जुनीसम्मको लागि त राम्रो घर गृहस्थी बितोस् भनेरै बिहा गरेको हो। उनीहरू पनि सुन्दरी थिए, अब राम्रीले बुढोलाई कसले हेर्छ त होइन, जसको अनुहार मिल्नु पर्यो नि त, रूप रङै मिल्दैन भीष्म पितामहसँग। ती तिनैवटीले हेला गरेर फुत्त अरूतिर अरू राजा राजौटाहरूतिर गएछन्। भीष्मलाई पनि रिस उठेछ, ए मलाई अवहेलना गर्ने, तिमीहरू तिनटीलाई नि म लिएर जान्छु भनेर च्याप्प पकडेर तिनैजनालाई रथमा लागेर भीष्मले आज सबैका अगाडिबाट राजकुमारहरू हेरिरहेका थिए, राजकन्याहरूलाई बलपूर्वक रथमा लागेर हस्तिनापुरतर्फ लिएर जानुभयो। कसैले आँट गरेन, भीष्मसँग कसले लडाइँ गर्न सक्छ, कसले युद्ध गर्न सक्छ? नाम सुन्ने बित्तिकै थरर काँप्थे, तिनैवटीलाई लिएर जानुभयो। एउटीले पनि हेरेका थिएनन्, बलपूर्वक हरण गरेर लिएर जानुभयो। आखिरी आफ्नो लागि त हरण गर्नुभएको थिएन, भाइकै विवाह होस् भनेर हो। त्यो मेरो भाइ आएको थियो भने पनि हेप्थे यहाँ स्वयंवरमा, माला लाउँदैन त्यही कन्याहरूले। त्यसैले आज के गर्नुभयो, स्वयं यो भरी सभाको बीचबाट हरण गरेर लिएर जानुभयो। बाटोमा पुगिसके पछाडि हस्तिनापुर पुग्ने बेलामा जेठी नाम थियो, जेठी कन्या, तिनटी मध्येमा जेठी जसको नाम थियो अम्बा, यो सबैभन्दा राम्री थिए, रूप राम्रो थियो, अलिकति घमण्ड पनि थियो। एउटा कुरो म तपाईँहरूलाई के भन्छु भने अनुहार राम्रो भयो भगवानलाई धन्यवाद दिनु, परमात्मालाई पनि धन्यवाद दिनु। धेरै धन सम्पत्ति कमाउनुहोस्, भगवानलाई धन्यवाद दिनुहोस्।
धेरै विज्ञता बढेर जाओस्, परमात्मालाई धन्यवाद, त्यसको साथमा अभिमान नहोस्। अब भीष्मले पकडेर लिएर गइरहेको बेलामा, रथमा राखेको बेला अब हिम्मत थिएन यिनीहरूको, तर जेठी सुन्दरीले के भनिन् अम्बाले, हे भीष्म तपाईँ धर्मज्ञ हुनुहुन्छ, तपाईँ शास्त्रज्ञ हुनुहुन्छ, मैले त एउटा निर्णय गरेको थिएँ, तपाईँलाई म सुनाउँछु है भनेर भने। के निर्णय गरेको थियो भनेर भन्दा, मेरो एउटा अनुनय विनय तपाईँसँग यो छ, मैले मेरो मनमा सौव देशका राजा साल्वलाई मैले विवाह गर्छु भनेर मनमा सोचेको थिएँ, यो मनले अर्कैलाई पति बनाइसकेको छु। तपाईँले मलाई हरण गरेर लिएर जान सुहाउँछ? हे धर्म के भन्नुहोस्, जुन नारी अर्काको मनमा बसेकी छ त्यो नारीलाई हरण गरेर हजुरले लिएर गएर पति बनाउन सुहाउँछ? के त्यो नारीको मन खुसी होला? पो भनेर भन्छ यसले भीष्मलाई, म त साल्व देशको राजा, उसको चाहिँ उसलाई मैले मन पराइसकेको छु साल्वलाई, त्यसो भएको हुनाले मैले उसलाई पति वरण गरिसकेको थिएँ मनमा नै, यसै बिचमा तपाईँले मलाई हरण गरेर लिएर आउनुभयो। हे धर्मात्मा, तपाईँ धर्मात्मा हुनुहुन्छ त धर्मात्मा हुनुहुन्छ भने आज मलाई यो कुरो भनिदिनुहोस् के म के गरौँ? उसले यही भन्यो, तपाईँसँगै जाउँ या त साल्वसँग गएर विवाह गरौँ भन्दा भीष्मले थपक्क रथ रोकेर लु गइहाल पठाइदिनु भयो, तिमी मेरी भाइकी हुन सक्दैन, ल जाऊ भनेर उनलाई चाहिँ उतै साल्व भएको ठाउँमा पठाइदिनु भयो। अनि अब दुईटी अम्बिका, अम्बा र अम्बिका, यी दुवैजनालाई, अम्बिका र अम्बालिका यी दुवैजनालाई ल्याएर विचित्रवीर्य आफ्नो भाइसँग विवाह गराइदिनु भयो। अम्बा उतापट्टि आफ्नो मनले रोजेको वर साल्व कहाँ जब पुगिन्, साल्व कहाँमा पुगेर सबै वृत्तान्त सुनाइन्। उसले मनले मात्रै कल्पना गरेको रहेछ, साल्वसँग एक आपसमा वार्तालाप भएको रहेनछ, मनले चाहिँ सोचेको रहेछ, उसलाई राम्रो लाग्दो रहेछ, पति बनाउन पाए, पति बनाउन पाए भनेर उनको मनमा चाहना रहेछ। अनि उनले गएर भनिन्, तपाईँलाई मैले पति मानिसकेको छु। त्यो जेठी कन्याले साल्वलाई गएर भनिन्, मैले तपाईँलाई पति मानिसकेको छु, मेरो अनुरोधका कारण भीष्मले मलाई छोडिदिनु भयो, अब मलाई पति मान्नुहोस्, पत्नी मान्नुहोस्, धर्मशास्त्र विधिबाट मलाई विवाह गर्नुहोस् भनिन्। उनले भन्दछ, धर्मशास्त्रको विधि के हो, नियम के हो, यसबाट मलाई विवाह गर्नुहोस् भनेर भन्दा साल्वले भने, अम्बालाई भने, सबै राजकुमारहरूको सामुन्नेमा मलाई भीष्मले हराए, तिमीलाई बलपूर्वक हरण गरेर लिएर गए, अब म तिमीसँग विवाह गर्दिनँ भन्छ उता साल्वले। अप्ठ्यारो पारो हेर्नुहोस् है, म तिमीलाई स्वीकार गर्दिनँ, किनभने तिमीलाई जे इच्छा लाग्छ त्यो गर, मेरो भीष्मले अपमान पनि गरेका छन्, मैले तिमीलाई त्यतिखेर तिमीले स्वयंवरको माला पनि मलाई लाउन सकेनौ, त्यसैले हेर तिमीलाई म स्वीकार गर्न सक्दिनँ, पत्नी बनाउन सक्दिनँ, तिमी उही भीष्म भएको ठाउँमा जान सक्छौ भनेर फेरि त्यो साल्वले पनि फिर्ता गरिदियो। लौ जा, अब पो अप्ठ्यारो पर्यो त अम्बालाई, के गर्ने होला अब? मनमा यही भाव राखेर फेरि फर्केर आइन्, फेरि फर्केर आइन्, हस्तिनापुर फर्केर आइन्। भीष्मलाई सबै कुरो बताइन् यी अम्बाले। भीष्मले भन्नुभयो ठिकै छ, तिमीलाई साल्वले स्वीकार गरेनन् भने मेरा भाइलाई म फेरि भनिदिन्छु, दुईटी त बिहे गर गर, अब एउटी पनि गरौँला, तर तपाईँहरूलाई मात्रै म भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला, तिनटी पत्नी चाहिँ राख्नु हुँदैन भन्छ रामायणले। बरु सुन्नुभयो नि परारका साथ, बिजोडीमा तिनटा शालिग्रामको पूजा नगर्नु गृहस्थीले, तिनटा नोकर नराख्नु अरे काम गर्ने एउटै घरमा, तिनवटा घर पनि अलिकति दुःखदायी हुन्छन् भनेको छ, तिनवटी श्रीमती पनि अलिक दुःखदायी हुन्छन्। एकचोटि राधे राधे भनिदिनु सबैले। अब घटाउन मिलेन कि चाडी नै बनाउनु पर्ने रहेछ, छन् भने नहुने त अब अहिले कसका छन् र होइन। तर आज यहाँ के थियो, तिनटी पत्नी राख्नु हुँदैन, कसरी के गर्ने हो, बजाउने पनि शङ्ख तिनवटा राख्नु हुँदैन है। यी तिनवटा चिज अफवाह भनेको यो बुझिराख्नु होला हजुरहरूले सूत्रहरूमा। अब भीष्मले गएर भन्नुभयो, हे विचित्रवीर्य, यी अम्मालाई मैले पहिले हरण गरेर लिएर आएको थिएँ, साल्वलाई मैले पति बनाएको छु भनेर भने मैले फर्काइदिएँ, साल्वले स्वीकार गरेन अरे, यिनीसँग पनि विवाह गर भन्दा दाइ म त गर्दिनँ योसँग भन्यो फेरि। अब यता विचित्रवीर्य, किन अर्काको मनमा बसिसकेकी पत्नीलाई म कसरी खुसी दिन सक्छु, म सक्दिनँ। त्यसैले यिनले जसलाई रोजेकी थिए उनैसँग जाउँ, म चाहिँ यिनलाई पत्नी बनाउन सक्दिनँ भने उनले पनि मैले दुईटी बनाए बनाए, तर अब म यिनलाई पत्नीको रूपमा स्वीकार गर्न सक्दिनँ भनिसके पछाडि अब भीष्मले भन्नुभयो, हेर एकचोटि गएर साल्वलाई गएर फेरि भेट, लु जाऊ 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 फेरि भेट। अब यसले एउटा कुरो भने, यसले के भन्दा तपाईँले नि मलाई राख्नुहोस् न भनी आइपुगिसकेपछि उसले त यही सोचेको रहेछ। भीष्मले मुसुक्क हाँसेर भन्नुभयो, म त आबाल ब्रह्मचारी हुँ, मैले त प्रतिज्ञा गरिसकेको छु, यो कुरो तिमीले गर्नै मिल्दैन। भीष्मले उनलाई सम्झाउँदै भन्नुभयो, परिस्थितिलाई बुझ्नुभयो, ले जाऊ फेरि तिमी साल्वसँग गएर अनुनय विनय गर, आखिरी मान्छे हो, कुरो मान्न सक्छन् भनेर भन्दा फेरि गइन् साल्व भए ठाउँमै हस्तिनापुर। अनि उता साल्वसँग फेरि गइन् भेट्नको लागि। घुम्दै जाँदै आउँदै जाँदै आउँदै गर्दा 5 वर्ष बित्यो। न साल्वले राखे यिनलाई अम्बालाई, न भीष्मले, न विचित्रवीर्यले राखे, र उनको मनमा एउटा द्वेष पैदा भयो। अम्बाको मनमा एउटा के भयो? द्वेष पैदा भयो। मलाई त घुम्दा घुम्दै पो बुढी हुने रहेछु त, कसैले पत्नी नै बनाउँदैन। त्यसैले सौन्दर्य भगवानले हामीलाई दिनुभयो, त्यो सौन्दर्य भनेको के हो? बोले सफलता हो हाम्रो जिन्दगीको। हामी त के राम्रो, अलिअलि नाक राम्रो, अलिअलि गाला राम्रो, अलिअलि कसैका आँखा राम्रा होला, तर त्योभन्दा सबैभन्दा नराम्रो भनेको घमण्ड हो। घमण्ड नराम्रो। उसको मनमा द्वेष पैदा भयो। 5 वर्ष बितिसक्यो। अब उसले विचार गरी यस किसिमबाट अब मलाई कसैले पनि स्वीकार गरेनन्। ठक्कर खाइन्, रुँदा रुँदा आँसुहरू पनि सबै सुकेर गयो, मन छिया छिया भयो अम्बाको, सान्त्वना दिने पनि कोही भएन। दुःखको कारण उनले भीष्मलाई नै सम्झिन्, किन भीष्मले त्यो स्वयंवरबाट हरण नगरेको भए त साल्वले मलाई विवाह गर्थ्यो नि त, तर उनले मलाई च्याप्प हात पक्रेर लिएर आयो, मेरो दुर्दशा गर्ने भनेको भीष्म नै हो, उही हो, अरू होइन। त्यसैले उसको मनमा आक्रोश भयो, आगो दन्किन थाल्यो, प्रतिहिंसाको भाव जन्मियो र भीष्मसँग बदला लिने इच्छाले।